सरकारले निर्धारण गरेको राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका व्यक्तिको नयाँ मर्यादाक्रमले जनप्रतिनिधिलाई खुशी तुल्याए पनि सर्वसाधारणलाई भने चिन्दैन। नयाँ मर्यादाक्रममा समान तहका जनप्रतिनिधिबीच कोटीकरण गरेको छ भने प्राज्ञिक क्षेत्रलाई पनि कम महत्त्व दिइएको छ।
लोकतन्त्रमा जनतालाई सर्वोपरि मानिन्छ, तर सरकारले निर्धारण गरेको नयाँ मर्यादाक्रममा जनसाधारणको स्थान कहाँ हो केही उल्लेख छैन। राज्यको ढुकुटीबाट तलब सुविधा लिनेहरूलाई मात्र मर्यादाक्रममा समेटिएको छ। सरकारले राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका व्यक्तिलाई 21 समूहमा वर्गीकरण गरी मर्यादाक्रम तोकेको छ।
राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका महानुभावहरूको मर्यादाक्रम चाहिँ तोकिएको छ। त्यसमा करिब करिब चाहिँ 21वटा जति विषयवस्तुहरू वा त्यो क्षेत्रले समेट्ने व्यक्तित्वहरूको बारेमा यहाँ उल्लेख गरिएको छ। धेरै व्यवस्थाहरू पुरानै पनि छन्, जस्तो सम्माननीय राष्ट्रपतिज्यूको हेरफेर हुने कुरा भएन, उपराष्ट्रपतिज्यूको भएन, संविधानले नै व्यवस्था गरेका चिजहरूको पनि रहेन, अरू कुराहरूको चाहिँ रहेको छ।
सरकारले मर्यादाक्रम फेरबदल गर्दै सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई प्रधान न्यायाधीश सरह चौथो तहमा राखेको छ। मर्यादाक्रममा व्यक्ति विशेषलाई हेरेर समेत स्थान निर्धारण गरिएको छ। 3 वर्ष पहिले विघटन भइसकेको संविधान सभाका तत्कालीन अध्यक्षका लागि सरकारका मन्त्री, प्रदेशका मुख्यमन्त्री र पूर्व न्यायाधीश सरह चौथो तहमा राखिएको छ। यति मात्र होइन, मर्यादाक्रममा काठमाडौँ र अन्य महानगरपालिकाका प्रमुख बीच विभेद सिर्जना गरिएको छ। काठमाडौँका प्रमुखलाई मुख्य सचिव र प्रधान सेनापति सरह नवौं र अन्य महानगरका प्रमुखलाई दशौं तहमा राखिएको छ। प्रज्ञा प्रतिष्ठानका कुलपति र विश्वविद्यालयका उपकुलपतिलाई 11औं तथा प्राध्यापक जस्ता प्राज्ञिक ओहदाका व्यक्तिहरूलाई 12औं नम्बरमा राखेर प्राज्ञिक क्षेत्रलाई कम आँकेको टिप्पणी भएका छन्। जिल्लामा सङ्घीय सरकारको प्रतिनिधित्व गर्ने प्रमुख जिल्ला अधिकारीलाई गाउँपालिका अध्यक्षभन्दा एक तह तल राखिएको छ। यसले जिल्लामा समन्वयकारी भूमिका निर्वाह गर्ने प्रशासक र जनप्रतिनिधिबीच मर्यादाकै कारण द्वन्द्व उत्पन्न हुन सक्नेछ।
शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा त जहिले पनि प्रमुख जिल्ला अधिकारीले स्थानीय तहका प्रमुखहरूको सहयोग लिनुपर्ने र कतिपय अवस्थामा उनीहरूलाई अधिकारमा लिएर काम गर्नुपर्ने पनि हुन्छ। त्यसले गर्दाखेरिमा त्यहाँनिर पनि अलिकति यो मर्यादाको कुरोले अप्ठ्यारो पार्छ कि भन्ने मलाई लाग्छ।
आफूले निर्धारण गरेको मर्यादाक्रमका कारण असन्तुष्टि चुली काममै असर पर्न सक्नेतर्फ सरकार सचेत हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ।